आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी नेपालकै राष्ट्रिय खेल भलिबल बारे, यसको हालको उचाइ, चुनौती र आगामी दिशाबारे विस्तृत चर्चा गर्दैछौँ। भलिबल खेलमा प्रशिक्षकको योगदान कति महत्त्वपूर्ण छ, आज यही विषयमा कुराकानी हुनेछ। भलिबल राष्ट्रिय खेल घोषित भइसकेको छ, तर यसको विकासका लागि सरकार, सङ्घ संस्था र क्लबहरू के कस्ता तयारीमा छन्, सरकारबाट भइरहेको सहयोग कति प्रभावकारी छ, भलिबलका लागि दीर्घकालीन योजना के हुनुपर्छ, यिनै सबै मुद्दामा गहिरो संवाद गर्न हामीसँग आज हुनुहुन्छ अनुभवी भलिबल प्रशिक्षक, खेलाडी उत्पादनमा सफल र निरन्तर उत्कृष्ट परिणाम दिलाउँदै आउनुभएका कुमार राईज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, कार्यक्रममा यहाँलाई स्वागत छ। सन्चै हुनुहुन्छ?
नमस्कार, thank you very much. हजुर, सब ठिकठाक।
केमा व्यस्त हुनुहुन्छ अहिले?
अब म त कोचिङमै अब व्यस्तै छु।
तपाईँ अहिले ब्याक टु ब्याक महिला लिगमा चाहिँ तपाईँ च्याम्पियन बनाउँदै अगाडि आइराख्नु भएको छ अहिले, यसको भित्री रहस्य के छ तपाईँसँग त्यो?
हजुर, अब यो त अलिकति त मेहनतै हो। हामी यो फिल्डमा चाहिँ मेहनत गरिराखेकै छौँ।
हजुर
अब श्रीलङ्कामा चाहिँ अन्डर 19 को टिम लिएर गएँ, त्यसमा पनि अब निकै नै मेहनत गरेको थिएँ मैले।
हजुर हजुर,
अब अलिकति त्यहाँ चाहिँ ब्याड लक भन्नु पर्यो, अलि मेहनत पनि पुगेको, कहिलेकाहीँ चाहिँ यो चाहिँ ब्याड लक भन्ने चाहिँ आइदियो भने समस्यै हुन्छ।
थोरै मेहनत पुगेन कि?
क्षमतावान खेलाडीहरू भइकन पनि हामी चाहिँ अलिकति चुक्न पुग्यो त्यहाँ, किनभने अब हजुर हजुर
यो समूह खेलमा अलिकति त्यो सोचे अनुसार त पक्कै हुँदैन।
अब अलिकति त उनीहरूको तयारी पनि राम्रो, उनीहरूको फेसिलिटी पनि राम्रो, उनीहरूको अनुभव पनि राम्रो, हाम्रो भन्दा सबै कुरा तुलना गर्ने हो भने चाहिँ उनीहरू धेरै माथि नै हो। अब हाइट पनि उनीहरू एकदमै राम्रा होइन। अब त्यो तुलनामा त हाम्राले त धेरै राम्रो खेलेका नि हुन्, चित्त बुझाउने ठाउँ त त्यहाँ पनि छ। र नेपालमा पनि अब यो फ्रेन्चाइजी इबिएलमा चाहिँ अब इडब्लुभिएल भनौँ न मा चाहिँ हामीले जुन दिन खेलाडी अक्सन भइसकेको भोलि पर्सि पल्टैबाट ट्रेनिङ स्टार्ट गर्ने कर्णाली एसबिस मात्रै हो।
हजुर हजुर, तयारी तपाईँहरूको अलिकति।
हामी चाहिँ सुरु गरिहाल्यौँ, किन भन्दा हाम्रो क्लबमै सबै खेलाडीलाई बोलायौँ अनि बिहान र बेलुका त्यहाँ चाहिँ दुई टाइमै प्र्याक्टिस गऱ्यौँ, किनभने भोलि गएर विदेशी खेलाडीसँग मात्रै भर परेर हुँदैन, कथं कदाचित खेलिहाल्नु पऱ्यो भने हाम्रो पनि स्ट्रङ बनाइराख्नुपर्छ भनेर हामीले धेरै मिहिनेत गरेका थियौँ।
हजुर,
त्यही फलस्वरूप अब पछि परिणाम हजुर नेपाली नेपाली खेलाउँदा पनि हामी जे होस् ब्याक हटेनौँ,
परिणाम त्यही अनुसारको नतिजा ल्याउन सफल हुनुभयो तपाईँहरू, र त्यसको बावजुद पनि तपाईँहरू च्याम्पियन भयो र चाहिँ देखाउनु भयो।
च्याम्पियन भएरै छाड्यौँ। हजुर, त्यो चाहिँ अब मेहनतै हो।
यो अहिले चाहिँ पछिल्लो समय चाहिँ के छ भने नेपालको राष्ट्रिय खेल भलिबल चाहिँ घोषित भएपछि होइन, यो भए पनि यसको विकासमा चाहिँ तपाईँले अब सरकारको भूमिका कस्तो देखिराख्नु भएको छ यहाँ?
हजुर,
तपाईँले आफूले कस्तो महसुस गर्नु भएको छ, सरकारको प्रत्यक्ष यसमा भूमिका कस्तो छ?
सरकारको भूमिका चाहिँ अब मलाई चाहिँ त्यस्तो थाहा छैन, किनभने अब म चाहिँ अब यो आफ्नो कर्ममै व्यस्त छु। यो चाहिँ नि के अरे चाहिँ नि हामी साँच्चैको किसानले खेतमा गएर त्यो खेतीपाती हेर्दैमा ठिक्क हुन्छौँ नि त। त्यस्तै मैले चाहिँ अब फिल्डमा काम गर्दै म ठिक्क छु, सरकारलाई हजुर भन्न नि भ्याएको छैन, सरकारले खोजेर आउन नि भ्याएको छैन। अनि त्यस कारणले सरकारलाई दोष पनि छैन, अब केही पनि छैन। किनभने अब सरकारी लगानी भइदिएर ल अब तपाईँहरूले यसरी चाहिँ क्लबले यसो गर्नुभएको छ, हाम्रो सरकारको तर्फबाट तपाईँहरूलाई यति लगानी उति लगानी भनिदिएको भए त कति राम्रो हुन्थ्यो होला होइन। अब त्यस्तो कुरा त्यो छैन पनि, अब मैले आशा पनि गरिनँ भनौँ न।
यो यसबारेमा चाहिँ तपाईँको क्लबलाई चाहिँ कतिको सरकारी तवरबाट केही कार्य सम्पादनहरूमा सहयोग केही छ?
हजुर, अब अहिलेसम्म त्यस्तो केही छैन। मलाई चाहिँ अलिकति एउटा नियम चाहिँ के बनाइदिएको थियो भने अब अन्तर्राष्ट्रिय टुर्नामेन्टहरूमा गएमा मेडल ल्याएमा होइन सरकारले चाहिँ एउटा निर्णय गरेको थियो। त्यो निर्णय चाहिँ के थियो भन्दा फर्स्ट भएर आएमा 5 लाख, सेकेन्ड भएर आए 3 लाख र थर्ड भएर आए 1 लाख भनेर एउटा घोषणा गरेको थियो।
हजुर, सरकार तर्फबाट।
सरकारको तर्फबाट। मेरो लागि चाहिँ त्यो नै काफी थियो कि। तर यो भर्खरै गएको सरकार, हाम्रो खेलकुद मन्त्री चाहिँ नि टिएल चौधरी हुनुहुन्थ्यो, उहाँ चाहिँ मेरो साथी पनि हो खासमा।
हजुर।
अब उहाँ पनि पहिले प्रिन्सिपल, म पनि प्रिन्सिपलै हुँ ऊ बेलामा। अब मैले उहाँको कार्यकालमा कहिले नमस्कार गर्न नि गइनँ, कुरा नि भएन हुन चाहिँ होइन, म त्यसरी जाने प्रकृतिको मान्छे नि होइन।
तपाईँ त फिल्डमै बढी देखिनुहुन्छ।
तर हजुर, तर दुःख लाग्दो कुरा उहाँले चाहिँ मन्त्रीमण्डलमै त्यो निर्णयलाई क्यान्सल गरेर जानुभयो अरे होइन।
भलिबललाई चाहिँ व्यवस्था भयो भन्नु खोज्नुभयो तपाईँले?
हजुर, कुनै पनि खेलमा गएर 12 राष्ट्रभन्दा घटी राष्ट्र संलग्न भएको प्रतियोगितामा के अरे चाहिँ नि जिते पनि हारे पनि मतलब नगर्ने भन्ने जस्तो चाहिँ नेगेटिभ निर्णय उहाँले गरेर जानुभयो अरे भनेको कुरा सुनिरहेको छु। कहाँसम्म हो मलाई थाहा छैन। सात राष्ट्रमा 7वटा देश हुन्छ भने 12 राष्ट्र भन्न खोजेको के हो होइन? यही नभएको हो कि, यही खुस्किएर चाहिँ अब यस्तो निर्णय भयो कि? र अब हामी सेकेन्ड भएर आएका छौँ, जे भए पनि के अरे चाहिँ
त्यो पनि त्यत्रो राष्ट्रहरूमा सेकेन्ड पोजिसन ल्याउनु पनि तपाईँहरूलाई चाहिँ एकदम चुनौती नै थियो होला।
अब चुनौती, एकदम चुनौती थियो। त्यहाँ चाहिँ हामीले एकदम तहल्कै मचाएर आएका छौँ होइन। अब यो जुनियरको भए पनि यो धेरै ठुलो गर्व गर्ने काम गरेर आएका छौँ। अब सरकारले यो पुरस्कार पनि चाहिँ काटेकै हो रहेछ भने चाहिँ यो हाम्रो त्यो निर्णय गर्ने मन्त्रीज्यूहरूलाई चाहिँ यो
जो तपाईँहरूलाई अन्याय भयो भन्नु खोज्नुभयो।
अन्याय पनि हुन्छ, उहाँहरूलाई यो जिन्दगीभरि पाप लाग्ने कुरा पनि हुन्छ। यस्तो चाहिँ निर्णय गर्नु हुँदैन।
यो सरकारी सहयोग चाहिँ अहिले कमजोर हुँदा तपाईँले भन्दै गर्दाखेरि प्रशिक्षक अनि तपाईँहरू जस्तो प्रशिक्षक अथवा तपाईँहरूको क्लबहरूको चाहिँ चुनौती कस्तो भोगिराख्नु परेछ तपाईँहरूको क्लबले अथवा तपाईँले चाहिँ यसमा?
एकदमै आर्थिक तनाव भोग्नुपर्ने, धेरै कष्टकर छ। अब मैले त यो मेरो अलिकति प्यासनको कुरा भएको कारणले होइन, अनि अर्को कुरा चाहिँ मलाई चाहिँ अब म आफू पनि गरिब परिवारको व्यक्ति भएकोले मेरो चाहिँ यो अलिकति आर्थिक कमजोर भएको नानीहरूप्रति चाहिँ आफ्नै कारणले भनौँ न, म आफू पनि त्यो परिवारबाट आएकोले गर्दा त्यस्ता परिवारलाई चाहिँ सहयोग गर्ने मेरो इच्छा रहिरहन्छ। त्यही इच्छा अनुरूप बाउ नभएका अथवा आमा नभएका नानीहरूलाई चाहिँ मैले यसो
खेलमा रुचि राख्ने जेहेन्दार,
हजुर खेलमा रुचि राख्नु परेन, उसको आर्थिक अवस्था एकदमै कमजोर हुनु पर्यो र बाउ अथवा आमा नभएको, दुवै नभएको, भएको भए पनि एकदमै चाहिँ बिहान बेलुका घाँस खानै समस्या हुने खालको हुनु पर्यो।
कमजोर आर्थिक स्थिति हुनु पर्यो।
त्यस्तो बच्चाहरूलाई चाहिँ मैले बाँचुन्जेल सेवा गर्ने मेरो भित्री इच्छा भएकोले त्यो सँगसँगै खेल पनि लाने, पढाइ पनि लाने, उनीहरूको जिन्दगीको उद्धार पनि हुन्छ।
हजुर।
त्यसो गर्दा गर्दै उनीहरूको जीवन के अरे चाहिँ स्तर उन्नति गर्ने क्रममा देशलाई मेडल पनि हुन्छ। यो चाहिँ ठ्याक्कै मिल्ने भएको कारणले गर्दा मेरो इच्छाले मैले गरेँ हुँ होइन।
हजुर।
अब म त सरकारी आशा गरेर चाहिँ हिँडेको मान्छे चाहिँ होइन, तर त्यसो भन्दै गर्दाखेरि सरकारको पनि त केही न केही त लगानी हुनुपर्ने हो नि।
सरकारबाट पनि व्यवस्था चाहिँ हुनु भएन भन्नु खोज्नुभयो।
हुनु हजुर, सरकारबाट व्यवस्था भएन। जस्तै हामीले प्रमाणित गरेर देखाइसक्यौँ, खेलाडी जन्माइसक्यौँ, गरिसक्यौँ भने यस्तो गर्ने क्लबहरूलाई केही न केही सरकारी सहयोग पाएँ भने मैले पनि गर्छु भन्ने मान्छेलाई गर्नु हुँदैन, गर्नु परेन, के गर्छ गर्दैन। तर काम गरेर देखाइसकेको क्लबहरूलाई चाहिँ यसले गर्ने रहेछ, ठिकै छ नि त भनेर अलिअलि सरकारी अनुदान छुट्याइदिए त राम्रै होला भन्ने त्यो मात्रै आशा हो।
यो अहिले चाहिँ पछिल्लो टाइम उत्पादन भइरहेको खेलाडीहरूमा होइन, खेलाडीले प्रदर्शन त पक्कै राम्रो गर्दै नै छन् होइन, यसलाई चाहिँ सरकारी संरचनाले चाहिँ कसरी उपयोग गर्नुपर्छ, तपाईँको सुझाव चाहिँ के छ यसमा?
हजुर, गर्दैछ
चाहिँ सरकारको पनि त दायित्व त्यति नै छ नि,
पक्का।
यसमा चाहिँ तपाईँलाई कसरी उपयोग गरोस् जस्तो लाग्छ सरकारले?
अब सरकारले चाहिँ मलाई लाग्छ स्कुल लेभलदेखि नै खेलकुदहरूको चाहिँ नि त्यहाँ पाठ्यक्रमहरू राख्नु पर्यो, खेलहरूलाई चाहिँ अनिवार्य गरिदिनु पर्यो। अनि स्कुल लेभलको प्रतियोगिताहरू वर्षमा दुईवटा तिनवटा दुईवटा तिनवटा व्यावसायिक किसिमको खेलहरू राखिदिनु पर्यो होइन, राम्रो पुरस्कार राखेर। यो राष्ट्रपति कप जस्तो झारो तार्ने होइन, यो झारो तार्ने प्रतियोगिता राखेर चाहिँ काम छैन फेरि,
साँच्चीकै उत्पादन हुने खालकै कार्यक्रम राख्न पर्यो।
साँच्चैको उत्पादन हुने खालको होइन। जस्तै राखेपा कप यो 15 होइन, हरेक वर्ष चाहिँ नि अब हरेक विधाको राम्रो पुरस्कार कमसेकम मिनिमम 10 लाख नभए 20 लाख पुरस्कारको राखिदिने गऱ्यो भने
हजुर। खेलाडीलाई बाँचेर पनि खेलेर पनि बाँच्ने आधार होस् भन्न खोज्नु भयो तपाईँले।
आधार होस्। कमसेकम उनीहरू 14 वर्षको 15 वर्षको उमेरसम्ममा उनीहरू चाहिँ एकदम बिजुली भइसकोस्, किनभने त्यो आशाले खेल्छन् नि त।
अन्तर्राष्ट्रिय प्रतियोगितामा पनि त्यो अनुसारको तयारी होस्।
तयारी होस् होइन। सरकारले गरिदिनु पर्ने अरू केही गर्नै परेन, एउटा राम्रो पुरस्कार राखिदिने गरिदिने।
यो पछिल्लो टाइम चाहिँ अहिले EWVL भयो नि जुन, यसले चाहिँ अब एउटा सकारात्मक प्रभाव पारेको छ भलिबलमा होइन।
हजुर एकदमै।
यो प्रभावलाई चाहिँ सरकारले चाहिँ कसरी दीर्घकालीन बनाउन सक्छ, तपाईँको सुझाव के हुन सक्छ यसमा?
अब यसलाई सरकारले होस्टे हैँसे गरिदिनु पर्यो होइन। अब त्यो यो कार्यक्रम सञ्चालकहरूसँग बसेर
यो सँगसँगै नेपाल भलिबल सङ्घ छ, उहाँ त्यत्तिकै उहाँ त तपाईँहरूको भलिबलको त एउटा गार्जेन हो संस्था होइन।
हजुर हजुर।
उहाँहरूले पनि के कस्तो तपाईँहरूलाई चाहिँ अब क्लब लगायतदेखिको प्रशिक्षक यो समायोजनहरू यसमा चाहिँ कतिको सहयोगी भूमिका छ उहाँहरूको?
नेपाल भलिबल सङ्घमा त हाम्रो जितेन्द्र बहादुर चन्द सर अहिले चाहिँ नि अध्यक्ष हुनुहुन्छ। उहाँ आएदेखि एउटा भलिबलमा चाहिँ निकै उथल पुथलै, उहाँभन्दा अगाडिको कार्यकाल हाम्रो मनोरञ्जन सर हुनुहुन्थ्यो, उहाँबाटै सुरुवात भएको। मनोरञ्जन सर अध्यक्ष भएपछि चाहिँ नि यो अक्षय कोष राखिदिनु भयो। अनि वर्षमा चाहिँ नि दुईजना खेलाडीलाई चाहिँ नि एकदम राम्रो पुरस्कारको व्यवस्था पनि छ, बेस्ट प्लेयर वर्षभरिको बेस्ट प्लेयरलाई यो चाहिँ हाम्रो मनोरञ्जन सरले गरेर गइदिनु भयो होइन। त्यस पछाडि जितेन्द्र सरले त झन् अब धेरै नै अब यस्तो अन्तर्राष्ट्रिय प्रतियोगितामा जाने वातावरणहरू तयार गरिदिनु भयो। यो सङ्घको अहिले एकदम राम्रो छ। म त अब अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर यसरी गरिकन सरकारको पनि यहाँ सहकार्य हुनुपर्छ। यो सरकारको सहकार्य चाहिँ मैले यहाँ त्यति साह्रो भएको जस्तो मैले देख्दिनँ, किनभने अहिलेसम्म अब हामी यत्रो 18 वर्ष एउटा क्लब रन गरिसकेँ मैले होइन। के अरे चाहिँ 12-15 जना खेलाडीहरू चाहिँ राम्रो राम्रो खेलाडी जन्माइसक्दा पनि होइन सरकारी तह तब्काबाट चाहिँ ल तपाईँलाई धन्यवाद, तपाईँले यसो गर्नुभएछ होइन, कमसेकम पनि हाम्रो तर्फबाट तपाईँ जस्तो क्लबलाई यस्तो गर्छौँ भनेर एउटा बल नेट त लिन सकिएको छैन भनेपछि कुरै सकिहाल्यो।
तपाईँहरूलाई त्यति व्यवस्था भयो भन्नु खोज्नु भयो।
त्यति पनि व्यवस्था छैन अहिलेसम्म।
यो तपाईँहरूले उत्पादन गरिरहेको अहिले खेलाडीहरू चाहिँ कोही खेलाडीहरू अब उत्पादन सँगसँगै बाहिर पनि गइराख्नु भएको छ, कति त अब पलायनको रूपमा पनि हुनुहुन्छ होइन।
हो
यसलाई चाहिँ अब तपाईँले रोक्न पर्थ्यो अथवा सरकार पक्ष यो यसका संस्थाहरू जुन छ नि भलिबलमा रहेका संस्थाहरू क्लबहरू, यसले रोक्न पर्थ्यो अथवा तपाईँले रोक्न सक्नु भएन, यसमा चाहिँ के छ तपाईँको दृष्टि, कसरी हेर्नुहुन्छ यसलाई, पलायनको विषयलाई?
हजुर। यो पलायनको विषयलाई त हामीले रोकेर भन्दा नि सरकारी पक्षबाट रोकिनुपर्छ होइन। अब नीति नियमहरू बनाइनुपर्छ। जस्तै राष्ट्रिय खेलाडी भएमा यो यो सुविधा दिइनेछ। राष्ट्रिय खेलाडी त सीमित नहुने हो।
सेवा सुविधा पनि त्यसको चाहिँ एउटा कारक भयो बाहिर जानलाई।
हो त्यही त। जस्तै राष्ट्रिय खेलाडी भएमा उसले प्लेन चढ्दा यति छुट, बस चढ्दा यति छुट, रासन किन्दा यति छुट होइन, यस्तो यस्तो सुविधाहरू उनलाई चाहिँ नि घोषणा गरिदिए त के जान्थ्यो त? केही पनि जाँदैन थियो। यस्ता कामहरू केही छैन। सरकारी तह तब्काबाट एउटा काहीँ केही नै छैन। अब हामी चाहिँ हामीले त के गर्न सक्ने? हामीले त सकेसम्म राम्रो खेलाडी उत्पादन गर्ने, अब मोफसलको गेमहरू जित्ने, राम्रो किसिमको पुरस्कारहरू जित्यो भने उनीहरूलाई नै त्यो तलबको रूपमा दिने अथवा चाहिँ नि उनीहरूलाई नै खुसी पारेर राख्ने, त्यो बाहेक त हामीले सोच्नु सक्दैन। अब सरकारले त केही सोच्दैन भने हामीले गरेर त धेरै गाह्रो छ।
सरकारमा बस्ने नेतृत्वले चाहिँ भलिबललाई अलिकति राष्ट्रिय खेल भइराख्दाखेरि पनि अलिकति व्यवस्था गर्यो भन्नु खोज्नु भएको छ तपाईँले।
होइन, व्यवस्था त 100% नै व्यवस्थै छ नि, वास्ता गरेको अवस्था त यहाँ के
नेपालको राष्ट्रिय खेल चाहिँ भलिबल भनेर घोषणा भयो, तर सँगसँगै त्यसलाई अलिकति हेलित गर्ने काम पनि भइरहेको छ।
हजुर भयो। हेर्ने दृष्टिकोण चाहिँ अब त्यो ध्यान नपुग्या हो कि कता केमा चुक्या हो होइन, त्यो चाहिँ मैले भन्न सकिनँ। तर चाहिँ नि यहाँ कुनै किसिमको त्यो राष्ट्रिय खेल हो भनेर चाहिँ अब हामीले त्यस्तो किसिमको महसुस गर्ने मौका पाइएन।
यो अहिले सरकारी सहयोगले चाहिँ राष्ट्रिय टिम होइन अनि क्लबहरूबिच चाहिँ समन्वयमा कस्तो सुधार आवश्यक छ तपाईँले देख्दाखेरि?
अब मैले चाहिँ सरकारी तौरबाट हेर्नुपर्ने कुराहरू भनेको चाहिँ जस्तै क्लब च्याम्पियनसिपहरूमा ध्यान दिनुपर्छ। यो सङ्घ संस्थाहरूसँग पनि चाहिँ नि के अरे चाहिँ नि खुल्ला च्याम्पियनसिपहरूमा चाहिँ ध्यान दिनुपर्छ। जस्तै उदाहरणको लागि यो नेपाल टेलिकमले टिम बनाउन सक्छ नि त। राष्ट्रिय च्याम्पियनसिप हुँदा नेपाल टेलिकम लेखेर खेल्न पाउनु पऱ्यो नि। राष्ट्रिय च्याम्पियनसिप हो भने चाहिँ के अरे चाहिँ नि बागमती प्रदेश कुनै के प्रदेशतिर गइहाल्छ, लगानी चाहिँ अर्कोले त किन गर्नु, यो लाजको मर्नु। म पनि मूर्खै भएर मात्रै न्यु डायमन्डलाई लगानी गरिरहेको, न्यु डायमन्डले खेल्नै पाउँदैन। राष्ट्रिय च्याम्पियनसिप हुने बित्तिकै न्यु डायमन्डले खुलेर खेल्न पाउनु पऱ्यो नि, अनि पो करोडौँ करोडौँ लगानी पनि गरिन्छ, पनि गरिन्छ।
त्यसका लागि नीति नियमहरू केही छन्, बनेको त पक्कै छन्।
नीति नियमै यो यसमा चाहिँ फोकस गरेर खेलकुदलाई कसरी माथि लाने भनेर बनाएको नीति नियमै छैन।
भलिबलमा त्यो नेतृत्व नभएको हो कि?
भलिबलमा मात्रै नभएर अरू सबै खेलमा पनि। जस्तै खेलाडी कसले पाल्ने त, मानौ मनाङ मर्स्याङ्दी क्लबले पाल्छ फुटबलमा फर इक्जाम्पल। राष्ट्रिय च्याम्पियन हुँदाखेरि उसले चाहिँ नि मनाङ मर्स्याङ्दीको नामबाट खेल्न पाउनु पर्यो नि त, अनि सरकारले मनाङ मर्स्याङ्दीलाई नै केही लगानी गरिदिनु पर्यो नि त। त्यसै पनि अनि सरकारले 1 लाख लगानी गर्दाखेरि त्यो क्लबले चाहिँ नि पचासौँ लाख लगानी गरिसकेको हुन्छ कि, तर यहाँ त एउटा केही छैन।
यो भलिबल खेललाई चाहिँ नि पूर्ण रूपमा चाहिँ पेसागत बनाउनको लागि यो सरकारी नीति चाहिँ कति आवश्यक छ?
हजुर, सरकारी नीति पनि आवश्यक पक्कै छ।
यो भइदियोस् भन्ने खालको एउटा कुनै
अब त्यही त मैले भने, यो चाहिँ कस्तो भन्दाखेरि जस्तै विदेशमा अन्डर 13को टुर्नामेन्टहरू हुन्छ, 16का टुर्नामेन्टहरू भइराखेका छन्। अब अस्ति हामीसँग खेल्ने टिमले पचासौँवटा टुर्नामेन्ट चाहिँ उनीहरूले खेलिसकेका रहेछन्। त्यहाँ कुरा भयो, किर्गिस्तानको टिम चाहिँ यति धेरै अनुभव गरेको टिम रहेछ कि वर्षमा त उनीहरूले गनेर गनि नसक्ने टुर्नामेन्ट खेल्छन् अरे। हामी चाहिँ त्यही पहिलो खेल पहिलो अनुभव गर्दै थियौँ, तर उनीहरूलाई पाँचौँ सेटसम्म चाहिँ नि हत्तु हैरान त पार्न सक्यौँ नि हामीले भने हाम्रो पनि यहाँ के व्यवस्था गरिदिनु पर्यो भने यस्ता किसिमको एज ग्रुपको गेमहरू खेल्न जानलाई सरकारले चाहिँ बजेट छुट्याइदिनु पर्यो।
र पनि दोस्रो हुन सफल हुनुभयो।
अब तपाईँहरू जानुहोस्, मजासँगले खेलेर आउनुहोस्, इज्जत राखेर आउनुहोस् भन्ने किसिमको यो चाहिँ व्यवस्था चाहिँ सरकारी पक्षबाट हुनु पर्यो। भयो भने छिटै नै नेपालले पनि भलिबलमा चाहिँ, महिला भलिबल, म पुरुष भलिबल भन्न सक्दिनँ, महिला भलिबलमा चाहिँ यो हामी पनि एसियन च्याम्पियन चाहिँ हुन सक्छौँ भन्ने मलाई
तुलनात्मक रूपमा महिला र पुरुषको खेल छ नि जुन, यसमा चाहिँ तुलनात्मक रूपमा महिलाको अहिले पछिल्लो टाइम बढीमा आउनुको कारण चाहिँ के?
हजुर
तपाईँको प्रशिक्षणमा के त्यस्तो केही छ? मेहनत हो,
मेहनत रेगुलारिटी हुनु पर्यो। कुनै पनि कामको लागि चाहिँ लगातारिता भन्छ नि, कन्टिन्युटी, त्यो भएन भने केही पनि हुनेवाला छैन। एक महिना ट्रेनिङ गराएर 15 दिन ट्रेनिङ गराएर त्यो गरेर केही हुनेवाला छैन। वर्षैभरि खेलिरहेको खेलाइरहनु पऱ्यो, ट्रेनिङ दिइरहनु पऱ्यो।
खेलिराख्नु पर्यो।
अहिले महिलाको हकमा चाहिँ अब हामीले कन्टिन्यू गराइरहेको छौँ। अब नेपाल प्रहरीमा कन्टिन्यू भइरहेछ, के अरे सशस्त्र प्रहरीमा कन्टिन्यू भइरहेछ, आर्मीमा कन्टिन्यू भइरहेछ, त्यस्तै गरेर अब बुटवलमा हाम्रो एभरेस्टमा गराइरहेछ, अब यता मोरङतिर पनि अलिअलि गराइराखेका छन्, अब उता कर्णालीतिर पनि सुदूरपश्चिमतिर पनि ठाउँ ठाउँमा अहिले केही न केही कन्टिन्यू गराइराखेका छ र यो अलिअलि खेलाडी उत्पादन भइरहेछ।
यो अहिले भलिबललाई चाहिँ नि प्रदेश स्तर भनौँ, प्रदेश सरकार अथवा स्थानीय सरकारबाट चाहिँ कतिको भूमिका छ उहाँहरूको अहिले?
भूमिका त टन्नै हुनुपर्ने हो, अब भइगएको अवस्था चाहिँ छैन, अब भविष्यमा होला भन्ने आशा गर्नु पर्यो होइन। अब मेरो भनाइ चाहिँ के छ भन्दाखेरि बागमती प्रदेशको टिम कसरी बन्छ त्यो सम्भव छैन नि। तर बागमती प्रदेशमा रहेका क्लबहरूलाई बागमती प्रदेशले चलायमान गर्नु पर्यो, अनि बागमती प्रदेशको टिम बनिगयो नि।
तर त्यहाँ त चलाउन सीमित कोही अरू नै हुन्छन्,
त्यहाँ त अब त्यस्तो व्यवस्थै छैन,
त्यो व्यवस्था चाहिँ हुनु पर्यो।
हुनु पर्यो। अब टिम चाहिएको छ, तर त्यो टिम बनाउनलाई कसलाई चाहिँ परिचालित गर्ने त? जस्तै स्कुल लेभलको टुर्नामेन्ट तपाईँ हेर्नुहोस् त, हुँदै हुँदैन, एउटा टुर्नामेन्ट हुँदैन स्कुल लेभलको, के काम?
त्यो सरकार तर्फबाट जाने भनेको एउटा राष्ट्रपति कपमा
त्यो राष्ट्रपति रनिङ सिल भनेको त यो त खै के हो यो,
देखाउनलाई गरे जस्तै मात्रै भयो कि
देखाउनलाई मात्रै एकैचोटि सेलेक्सन, भारी खर्च, पाउने केही छैन। अनि अहिलेको भरे खेलाडी जन्मिन्छ
त्योबाट आउटपुट उत्पादन आएन।
कहाँबाट आउनु? पहिलेको जस्तो वीरेन्द्र सिल जित्नेलाई यस्तो हो होइन, जसले चाहिँ नि यो रनिङ कप जुन स्कुलले जित्छ त्यो स्कुललाई चाहिँ यति लाख इनाम सरकारबाट दिइनेछ भनेर तोकियोस् त। यहाँ वर्षैभरि स्कुलको त के अरे चाहिँ नि स्कुलले त काम थालिहाल्छ नि, सरकारले लगानी गर्नुपर्छ र लगानी नै पर्दैन,
स्थानीय तह मार्फत पनि यो हुन सक्छ।
भइहाल्छ। ल यो नगरपालिकामा च्याम्पियन हुने स्कुललाई 10 लाख इनाम भनेपछि त्यो स्कुलले त्यहाँभरिका स्कुलले चाहिँ नि वर्षभरि खेलाडी पाल्छ। त्यो 10 लाखको लागि उसले 50 लाख गुमाउँछ त्यहाँ। त्यो कुरा बुझ्नु पऱ्यो नि त सरकारले। सरकारले त यति देखाइदिने हो, यति गर्ने त अरू छ त। हामीलाई पनि क्लबलाई ल यो क्लबले एकदम राम्रो गरेको छ, जस्तै अहिले 45 जना नानीहरू दुखी गरिबको नानीहरू मैले राखेको छु। 45 जनालाई दिनमा खुवाउनलाई कति लाग्छ भन्ने कुरा त त्यो अनुमानमै पर्दैन नि त। हामी महिनाको 2-2.5 लाख त खानामा खर्च गर्छौँ। 2.5 लाख खानामा खर्च गऱ्यौँ भने वर्षको कति लाख गयो त? हाम्रो त 30 लाखभन्दा बेसीको खानामा मात्रै खर्च भयो नि त।
खानामा मात्र खर्च भयो त।
सरकारले हामीलाई ल यत्रो गर्नु भएको रहेछ 5 लाख भनिदियो भने त हामी 50 लाख खर्च गरेको जस्तो, सरकारले त हामीलाई 50 लाख दिएको जस्तो हामी अनुभव गर्थ्यौँ नि त। सरकारलाई 2-5 लाख दिनु के समस्या थियो?
यो अहिले पछिल्लो समय चाहिँ यो सरकारले भलिबललाई बजेट छुट्याउने, खेलकुदमा त अहिले छुट्टिने रहेछ, यो अगाडिको तुलनामा भन्दा त खेलकुद गतिविधिमा अहिले पछिल्लो टाइम बजेट पनि छुटिराखेकै देखिन्छ। तर यो भलिबलमा आइ नपुगेको हो अथवा आएर पनि काहीँ चुहाट भएको हो, के देख्नुहुन्छ यसमा तपाईँले?
खोइ कता कता के के भएको छ यो चाहिँ अब मैले चाहिँ त्यति साह्रो खोजी पनि गरेको छैन, थाहा पनि भएन।
तल्लो स्तरसम्म चाहिँ आइपुगेको छैन यसमा,
हजुर, अब गर्ने ठाउँमा आइपुग्नु पर्ने हो, अब गर्ने ठाउँमा चाहिँ आइपुगेन।
जहाँ खर्च हुनुपर्ने त्यहाँ आइपुगेन।
हजुर, त्यस्तो भयो कि अब मैले चाहिँ थाहा पाइनँ होइन।
यसको मतलब यो यदि सरकारलाई चाहिँ तपाईँले अहिले सिफारिस गर्ने मौका पाउनुभयो भने भलिबल विकासको लागि तपाईँको सुझाव चाहिँ के के रहन्छ?
मेरो सुझाव चाहिँ सानो सानो ट्रेनिङ गर्ने, 12 महिना ट्रेनिङ गर्न मिल्ने हलहरू बनाइदिनुपर्छ।
कबड हल।
कभर हल अत्याधुनिक बनाउन सकिएन भने ठिक छ, केही बनाउनु परेन होइन। एउटा चाहिँ नि टक्क ट्रस्ट राखेर ट्याक्क चाहिँ नि रेगुलर ट्रेनिङ भएको ठाउँमा अब गर्छु भन्नेमा भन्दा पनि मैले भनेको चाहिँ गरेर जसले देखाइरहेछ उनीहरूलाई चाहिँ एउटा कभर हलहरू बनाइदियो भने वर्षभरि ट्रेनिङ। जस्तै श्रीलङ्कामा हामी खेल्यौँ, अत्याधुनिक कभर्ड हलमा खेलेर आएको खेलाडी हामी त्यो धुलै धुलो भएको ठाउँमा, त्यो चाहिँ नि घाममा पनि खेल्न सकिँदैन, पानीमा खेल्न मिल्दैन होइन। यसो समय मिलाएर एकछिन एकछिन खेलेको भरको खेलाडी लिएर गएर कठै बरा, यस्तो चाहिँ नहोस् होइन। जस्तै चन्द्रगिरी नगरपालिकामा न्यु डायमन्ड जस्तो एउटा शक्तिशाली क्लब छ, केही नभनिकन त्यो चन्द्रगिरी नगरपालिकाले एउटा कभर्ड हल बनाइदिनुपर्छ, बनाएर न्यु डायमन्डलाई ल यहाँ ट्रेनिङ गर्नुहोस्, चन्द्रगिरी नगरपालिका कभर्ड हल भन्नुहोस् न भनेर उनीहरूकै नाम लेखोस्, तर त्यहाँ लिखित हुनु पर्यो new diamond youth sports club रहेसम्म यो क्लबको संरक्षण पनि गर्छ, खेलाडी उत्पादन पनि गर्छ होइन, त्यहाँ पानी बत्तीको पैसा पनि तिर्छ, सरकारलाई केही कर बुझाउनु पर्ने कर पनि बुझाउँछ होइन, नीति नियम अनुसार बस्छ भनेर चाहिँ तोकिदियोस् हामी।
यो भन्दै गर्दा तपाईँले सरकारले गरेको सहयोगमध्ये चाहिँ होइन, तपाईँलाई सबैभन्दा सकारात्मक लाग्ने सरकारी तवरबाट कुनै छन् त्यस्ता, यो चाहिँ अलिकति राम्रो छ भन्नलाई, सरकारले यो चाहिँ अलिकति राम्रो गर्यो है भलिबललाई भनेर भन्ने खालको कुनै एउटा त्यस्तो छ?
हजुर, अब खै एउटै त्यो पुरस्कारको कुरा सुन्दाखेरि अलिक खुसी लाग्थ्यो,
त्यो पनि जितेर आयो भने, च्याम्पियन बनेर आयो भने मात्र हो,
आयो भने मात्र भनेर त्यो एउटा चाहिँ नियम बनाएको थियो। अब त्यो सरकारले बनाइदियो, त्यो सरकारलाई धन्यवाद। अब त्यसलाई क्यान्सल गर्नेलाई चाहिँ अब के भन्नु, अब यहाँ मलाई एकदम त्यो चाहिँ साह्रै नै दुःख लागिरहेछ। अब झन् राम्रो, त्योभन्दा राम्रो गरिदिएर जानुपर्ने होइन।
थपिदिराखेर जाँदा अझ राम्रो,
5 लाखको ठाउँमा चाहिँ टिएल सरले चाहिँ 10 लाख बनाइदिएर गएको भए अहिले सबैले उहाँको पूजा गर्थे होला नि।
धन्यवादको पात्र हुनुहुन्थ्यो कि।
अहिले उहाँले चाहिँ झन् सकेर गइदिनु भयो जस्तो यहाँ कुरा आउँदा त यो त कस्तो सुन्दै एकदम दुःख लागेछ।
यो अहिले राष्ट्रिय खेल भलिबलको उज्जवल भविष्य बनाउन चाहिँ होइन, अब त राष्ट्रिय खेल भनिसकेको छ, राज्य, सङ्घ, क्लब होइन, प्रशिक्षक बिच चाहिँ पर्ने जिम्मेवारी कसरी वहन गर्नुपर्ने देख्नुहुन्छ तपाईँले चाहिँ आफ्नो आफ्नो तवरबाट?
हजुर, अब यो हामीले चाहिँ अब एउटा कुरा चाहिँ कसले के गर्यो गरेन भन्नुभन्दा पनि एउटा प्रशिक्षकको नाताले कसरी राम्रो खेलाडी जन्माउन सकिन्छ भन्ने चाहिँ रात दिन यो बारेमा चिन्तन मनन चाहिँ हुनुपर्छ है भन्ने मलाई चाहिँ लाग्छ। किनभने मैले चाहिँ त्यही हिसाबले नै सोचिरहेको छु।
डेलिकेसन हुनु पर्यो।
डेडिकेसन पक्का हुनु पर्यो होइन। कसो गर्दा चाहिँ अहिलेसम्म भएको चाहिँ खेलाडीहरूभन्दा पनि स्तरीय खेलाडी भावी दिनमा कसरी जन्माउन सकिन्छ, बनाउन सकिन्छ, के के गर्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर चाहिँ अध्ययन, अनुसन्धान, चिन्तन मनन भइराख्नुपर्छ जस्तो लाग्छ।
पछिल्लो टाइम खेलाडी उत्पादनमा कतिको चाहिँ नयाँ खेलाडीहरूले यसमा बढी चासो दिएर उत्पादनमा भएको हो? यसमा
अहिले त धेरै
पहिलेको तुलनामा तुलनात्मक रूपमा चाहिँ अहिले नयाँ खेलाडीहरू पनि त्यत्तिकै उत्पादन चाहिँ भइरहेको हामी देख्छौँ।
धेरै मोटिभेट, होइन, धेरै मोटिभेट भएको छ धेरै नै।
खेलप्रतिको त्यो पनि हुन सक्छ कि?
जस्तै हामी कहाँ 64 सालदेखि चाहिँ नि ट्रेनिङ सुरु गरेर कमसेकम पनि 76-77 सालसम्म आउँदासम्म 20-25 जनाभन्दा ट्रेनिङमा गर्न पाइएको रेकर्डै थिएन।
अहिले त विभिन्न क्लबहरू छ, सङ्घहरूबाट पनि त्यत्तिकै ट्रेनिङहरू, कोचिङहरू उत्पादनमा पनि त्यत्तिकै भूमिका त खेलिराख्नु भएको छ स्थानीय तह।
हजुर, अहिले जताततै ट्रेनिङ गर्नेको माहौल बढिरहेछ। अहिले ट्रेनिङ गर्नु पर्यो, ओहो राम्रै हुने रहेछ भन्ने किसिमको आएको छ। अब हामी कहाँ चाहिँ त्यत्रो के अरे चाहिँ नि 12-15 वर्ष सकिसक्दासम्म 25-30 जना हुँदैन थियो। अहिले त वात्तै यो एक वर्षको उसमा त अब 60-65 जना त ट्रेनिङ गर्ने मात्रै छन्। त्यस कारणले गर्दा यसको रूप अर्कै आइसक्यो अहिले।
अन्त्यमा तपाईँलाई भन्न मन लागेको केही?
अब मलाई चाहिँ यो खेल प्रेमीहरूले गर्दाखेरि नै हामी चाहिँ सर्भाइभ भइरहेछौँ। हाम्रा भलिबलका फ्यानहरू गर्दाखेरि चाहिँ न्यू डायमन्डमा अहिले 65जना खेलाडीले ट्रेनिङ गर्न पाइराखेका छन्। निकट भविष्यमै हामी त्यहाँ 100जनाभन्दा बेसी खेलाडीहरू राखेर ट्रेनिङ गराउने लक्ष्यमा छौँ र त्यो हुनु भनेको चाहिँ देशलाई नै सहयोग हुनु हो र यो सरसहयोग आइराखोस् र खेलाडीहरूको पनि एउटा चाहिँ नि राम्रै हुने रहेछ भन्ने सकारात्मक सोचहरू बढ्दै जाओस्। अनि त्यसले गर्दाखेरि यहाँ मोफसलका राम्रा राम्रा टुर्नामेन्ट होस् र यहीँ सर्भाइभ राम्रोसँग हुन सक्यो भने विदेश पलायन हुनबाट पनि त्यसै रोकिँदै जान्छ।
पलायन हुनु भनेको त तपाईँको उत्पादन जति हुँदै गयो त्यति जाँदाखेरि त खासै त्यति फरक नपर्ला, किनकि एउटा खेलाडीले विदेशमा गएर खेल्छु भन्नु, खेल्न पाउनु त उसको अधिकार पनि हो र यो हामी विदेश पलायन भन्दा पनि उत्पादनमा जोड दिउँ भन्नु खोज्नु भएको तपाईँले।
हजुर, त्यो पनि त एउटा कुरा राम्रै छ, अधिकारै हो, एकदम एकदम सही कुरा। यहाँ चाहिँ उत्पादनमै जोड दिँदै गयो भने चाहिँ यहाँ समस्या हुँदैन।
हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
र धेरै धेरै राजेश भाइलाई पनि यहाँ आएर केही कुरा गर्ने मौका पाइयो राष्ट्रिय खेल भलिबलको विषयमा, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आजको समय सकिएको छ। अर्को एपिसोडमा नयाँ विषय र नयाँ व्यक्तित्वसँग पुनः भेट हुने आशा राख्दै म राजेश श्रेष्ठ बिदा माग्छु। नमस्कार।